सफलता ही सफलता है मेरे जीवन में, सफलता ही सफलता है मेरे जीवन में।
सफलता ही सफलता है मेरे जीवन में।
सुख शांति समृद्धि है मेरे मन में, सुख शांति समृद्धि है मेरे मन में। मैं फरिश्ता, मैं फरिश्ता पवित्रता स्वधर्म मेरा, मैं फरिश्ता पवित्रता स्वधर्म मेरा। आनंद ही आनंद है सागर की तरह,
आनंद ही आनंद है सागर की तरह। सफलता ही सफलता है मेरे जीवन में।
सफलता ही सफलता है मेरे जीवन में। मैं तृप्त हूँ, संतुष्ट हूँ, मैं महान हूँ। खुशनसीब में संपन्न हूँ, धनवान हूँ। मैं शांत हूँ, खुशनुमा हूँ, गुणवान हूँ। सिद्धि का सिद्धांत है मेरी सांसों में। मैं फरिश्ता पवित्रता स्वधर्म मेरा, आनंद ही आनंद है सागर की तरह।
आनंद ही आनंद है सागर की तरह। सफलता ही सफलता है मेरे जीवन में।
सफलता।
ओम शान्ति। बाबाको आज अव्यक्त वाणी छ 2078 श्रावण 10 आइतबार 25 तारिक 25/7/2021, रिवाइज 20/2/88। आजको बाबाको अव्यक्त मुरलीको टपिक छ तन र मनको थकावट मेटाउने साधन शक्तिशाली याद। तन र मनको थकावट मेटाउने साधन शक्तिशाली याद। आज परदेशी बाबा आफ्ना अनादि देशवासी र आदि देशवासीको सेवा अर्थ सबै विदेशी बच्चाहरूसँग मिल्नको लागि आउनुभएको छ। बाप दादालाई थाहा छ यिनीहरू नै मेरा सिकिलदे र अति प्यारा बच्चाहरू हुन्। बाबालाई थाहा छ यिनीहरू नै मेरा सिकिलदे धेरै समयसम्म बिछोड भएका र अति प्यारा बच्चा हुन्। अनादि देश परमधामका निवासी हुन् र साथसाथै सृष्टिको आदिमा यही भारत भूमिमा जब सत्ययुगी स्वदेश थियो, आफ्नो राज्य थियो, जसलाई सबैले भारत भन्छन्। तिमीहरू सबै आदिमा यही भारत देशका वासी थियौ। यही भारत भूमिमा ब्रह्मा बाबाको साथसाथै राज्य गरेका थिए। अनेक जन्म आफ्नो राज्यमा सुख शान्ति सम्पन्न अनेक जीवन व्यतीत गरेका हौ। बाबाले हाम्रो जीवनीलाई याद दिलाउँदै हुनुहुन्छ र बाबाले विशेष आज भारत भूमिको महिमा गर्नुभएको छ। त्यसैले आदि देशवासी भएको कारणले भारत भूमिसँग दिलको स्नेह छ। चाहे अन्त्यमा जतिसुकै भारत गरिब अथवा धुलो माटोले भरिएको भनोस्, फेरि पनि आफ्नो थलो आफ्नै हुन्छ। त्यसैले तिमीहरू सबै आत्माहरूको आफ्नो देश र शरीरधारी देवताहरूको आफ्नो देश कुन चाहिँ थियो? बाबाले सोध्दै हुनुहुन्छ। तिमीहरू सबै आत्माहरूको आफ्नो देश र शरीरधारी देवताहरूको आफ्नो देश कुन चाहिँ थियो? यही खण्ड नै थियो नि। कति जन्म यस भूमिमा रहेका छौ त्यो याद छ? अहिले हामी जहाँ भए पनि बाबाले भन्दै हुनुहुन्छ, तिमी सुरुमा कहाँ जन्मियौ कहाँबाट पाठ खेल्न सुरु गर्यौ, कति जन्म भारत भूमिमा लियौ, के याद छ र त्यो भनेर। सबैले बाबाबाट 21 जन्मको वर्षा प्राप्त गरेका छौ। त्यसैले 21 जन्मको त ग्यारेन्टी छ नै। पछि पनि अनेक आत्माको कति जन्म भारत भूमिमा नै भएको छ, किनकि जो ब्रह्मा बाबाको समीप आत्माहरू छन्, समान बन्ने आत्माहरू छन्, तिनीहरूले ब्रह्मा बाबा सँगसँगै आफै पूज्य आफै पुजारीको पाठ पनि साथमा नै खेल्छन्। द्वापर युगको पहिलो भक्त तिमी ब्राह्मण आत्माहरू बन्छौ। बाबाले भन्दै हुनुहुन्छ ब्रह्मा बाबा सँगसँगै पाठ पनि खेल्छौ र द्वापर युगको पहिलो भक्त पनि तिमी ब्राह्मण आत्माहरू बन्छौ। आदि स्वर्गमा यही देशका वासी थियौ र अनेक पटक भारत देशवासी हुन्छौ। त्यसैले ब्राह्मणहरूको अलौकिक संसारै मधुबनसँग अति प्यार छ। यो मधुबन ब्राह्मणहरूको सानो संसार हो। संसारको जुनसुकै कुनामा हेरेर आए पनि ब्राह्मणलाई कहाँ रमाइलो लाग्छ? मधुबन। यसैले बाबा भन्दै हुनुहुन्छ यो मधुबन ब्राह्मणहरूको सानो संसार हो। यो संसार धेरै राम्रो लाग्छ नि, यहाँबाट जाने मन हुँदैन नि। अरू साइट सिनहरू, अरू स्थलहरू त एकपटक हेरेपछि दोस्रो पटक किन जाने हुन्छ, तर मधुबन हामी जति पटक जाउँ कहिल्यै पनि किन जाने भन्ने मनमा नै हुँदैन। यसैले बाबा भन्नुहुन्छ मधुबनमा जब तिमी बच्चाहरू आउँछौ यहाँबाट जाने मन हुँदैन नि। यदि अहिले भर्खरै आदेश गरियो मधुबन निवासी बन भनेमा खुसी हुन्छ नि? बाबाले सोध्दै हुनुहुन्छ। जब हामी मधुबन जान्छौँ, जो कसैलाई पनि बाबाले अब तिमी यहीँ मधुबनमा बस, यहीँको मधुबन निवासी भएर सेवा गर भनेर कसैलाई भन्नुभयो भने बाबा भन्दै हुनुहुन्छ सबै तयारी छ नि, खुसी छौ? अथवा यो सङ्कल्प आउँछ सेवा कसले गर्छ, म यहाँ बसेँ भने घरको सेवा अथवा जहाँ छौँ त्यहाँको सेवा कसले गर्छ, यस्तो सङ्कल्प त आउँदैन। सेवाको लागि त जानै पर्छ। बाप दादाले भन्नुहुन्छ बस, तर पनि सेवा याद आउँछ। सेवा दिएको कसले हो? बाबा याद दिलाउँदै हुनुहुन्छ हामी बच्चाहरू जहाँ छौँ त्यहाँ सेवा दिनुभएको कसले हो? जुन बाबाको डाइरेक्सन हुन्छ, श्रीमत हुन्छ, त्यसलाई त्यही रूपमा पालन गर्नेलाई नै भनिन्छ सच्चा आज्ञाकारी बच्चा। बाप दादालाई थाहा छ मधुबनमा बसाउने हो वा सेवामा पठाउने हो। बाबाले सोध्नुभयो भनेर कहिल्यै पनि ना पनि गर्नु छैन। बाबा जे भन्नुहुन्छ त्यसमा हाँजी। बाबाले भन्दै हुनुहुन्छ कि बाप दादालाई थाहा छ यो बच्चालाई मधुबन बसालेर सेवा गर्ने हो वा अरू ठाउँमा सेवाको लागि पठाउने हो। ब्राह्मण बच्चाहरू हरेक कुरामा एभर रेडी रहनुपर्छ। अहिले भर्खरै जुन डाइरेक्सन मिल्छ त्यसमा एभर रेडी रहनु छ। सङ्कल्प मात्रमा पनि मन मात्रै नमिसियोस्। यस्तालाई भनिन्छ श्रीमतमा चल्ने श्रेष्ठ आत्मा। यो त जानेका छौ नि सेवाको जिम्मेवार बापदादा हुनुहुन्छ वा तिमी हौ? बाबा हामीलाई सोध्दै हुनुहुन्छ कहाँ सेवा गर्ने, कहिले गर्ने, मैले नगरे हुँदैन, हैन? हामीमा धेरै प्रकारको कुरा आउन सक्छन्। त्यसैले बाबा सोध्दै हुनुहुन्छ सेवाको जिम्मेवार बापदादा हुनुहुन्छ वा तिमी हौ? यो जिम्मेवारीबाट त तिमीहरू हल्का भएका छौ नि। जिम्मेवारीको अलिकति बोझ छ, यति ठुलो कार्यक्रम गर्नु छ, यो गर्नु छ आदि इत्यादि, यसलाई बोझ त सम्झिँदैनौ नि। ब्राह्मण जीवनमा सेवा त सधैँ चलि नै रहन्छ। यसैले बाबा सोध्दै हुनुहुन्छ सेवालाई बोझ त सम्झिँदैनौ नि। करावनहारले गराइरहनु भएको छ। करावनहार एक बाबा हुनुहुन्छ जो कसैको पनि बुद्धिलाई टच गराएर विश्व सेवाको कार्य गराइरहनु भएको छ र गराइरहनु हुनेछ।
बाबाले विश्व सेवाको कार्य अर्थ कुनै पनि बच्चाको बुद्धिलाई टच गराएर सेवा गराई पनि रहनु भएको छ, गराई पनि रहनुहुनेछ। केवल बच्चाहरूलाई निमित्त यस कारणले बनाउनुहुन्छ किनभने जसले गर्छ उसले पाउँछ। बाबाको हरेक कार्य निश्चित रूपमा सम्पन्न हुनेवाला नै छ। फेरि पनि बाबाले भन्नुहुन्छ, बच्चाहरूलाई जिम्मेवारी यो हिसाबले दिइन्छ कि जसले गर्छ उसले नै पाउँछ भनेर। पाउने त बच्चाहरू नै हुन्, बाबालाई पाउनु छैन। प्रारब्ध पाउनु वा सेवाको फल अनुभव हुनु यो तिमी आत्माहरूको लागि हो। त्यसैले बच्चाहरूलाई निमित्त बनाउनुहुन्छ। साकार रूपमा पनि सेवा गराउने कार्यलाई देख्यौ र अहिले अव्यक्त रूपमा पनि करावनहार बाबाले अव्यक्त ब्रह्मद्वारा पनि कसरी सेवा गराइरहनु भएको छ यो पनि देखिरहेका छौ। बाबाले साकारमा पनि कसरी सेवा गराउनु भयो र ब्रह्मा बाबा अव्यक्त हुनुभएपछि पनि बाबाले कसरी सेवा गराइरहनु भएको छ। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले देखि नै रहेका छौ। अव्यक्त सेवाको गति अझै तीव्र गतिको छ। गराउनेले गराइरहनु भएको छ। तिमीहरू कठपुतली समान नाचिरहेका छौ। यो सेवा पनि एउटा खेल हो। बाबाले भन्दै हुनुहुन्छ, हामी बच्चाहरूले जुन सेवा गर्छौँ यसमा कहिले पनि बोझ मान्नु हुँदैन। यो सेवा पनि के हो? खेल हो। जसरी कठपुतलीलाई नचाएको हुन्छ ऊ आफै नाच्दैन, जसरी नचायो त्यसरी नाच्छ। बाबा भन्नुहुन्छ तिमी पनि त्यस्तै हौ र यसलाई खेल सम्झ। गराउनेले गराइरहनु भएको छ र तिमीहरूले निमित्त बनेर एक कदमको पदम घुँडा प्रारब्ध बनाइरहेका छौ। त्यसैले बोझ को माथि छ? बाबा सोध्दै हुनुहुन्छ। बाबाले गराइरहनु भएको छ। हामी निमित्त बनेर सेवा गर्छौँ, एक कदमको पद्मा घुँडा प्रारब्ध बनाइरहेका छौँ। त्यसैले बोझ को माथि छ? गराउनेमा वा गर्नेमा? बाबालाई त थाहा छ यो पनि बोझ होइन। तिमीहरूले बोझ भन्छौ, त्यसैले बाबाले पनि बोझ शब्द भन्नुहुन्छ। बाबा भन्दै हुनुहुन्छ सेवालाई यो बोझ होइन, तर बच्चाहरूले बोझ भनेकोले मैले पनि बच्चाहरूले बुझ्ने भाषामा बोझ भनेको मात्रै हुँ। बाबाको लागि त सबै भइ नै सकेको छ। मानव केवल रेखा तानिन्छ, रेखा तान्न ठुलो कुरा लाग्छ र त्यसैले बापदादाले यसरी सेवा गराउनुहुन्छ। सेवा पनि यति सहज छ, जसरी एक रेखा कोरिन्छ, केवल दोहोऱ्याइरहेका छौ, निमित्त खेल खेलिरहेका छौ। सेवालाई बाबा भन्नुहुन्छ अति हल्का सम्झेर गर्यो भने त्यो खेल हुन्छ, खेलमा मजा हुन्छ, आनन्द हुन्छ, बोझको अनुभव हुँदैन। जसरी मायाको विघ्न एउटा खेल हो, त्यसै गरी सेवा पनि मेहनत होइन, केवल खेल हो। यस्तो सम्झिनाले सेवामा पनि सदा रिफ्रेसमेन्ट अनुभव गर्नेछौ। जसरी कुनै खेल के को लागि खेलिन्छ? बाबा सोध्दै हुनुहुन्छ, खेल के को लागि खेलिन्छ? थाक्नको लागि होइन, रिफ्रेस हुनको लागि खेल खेल्छन्। खेल थाक्नको लागि होइन, के को लागि? रिफ्रेस हुनको लागि, अझै ताजगी हुनको लागि, खुसी हुनको लागि नै खेल खेलिन्छ। चाहे जतिसुकै ठुलो कार्य होस्, तर यस्तो अनुभव गर्नेछन् जसरी खेल गर्नाले रिफ्रेस भइन्छ। चाहे जतिसुकै थकाउने खेल भए पनि खेल सम्झिनाले थकाइ लाग्दैन, किनकि आफ्नो दिलको रुचिले खेल खेलिएको हुन्छ। खेल खेल्दा थकाइ त अवश्य लाग्छ, तर बाबाले भन्दै हुनुहुन्छ त्यो आफ्नो रुचि भएकोले त्यो खेल खेलेर पनि थकाइ लाग्दैन। चाहे खेलमा जतिसुकै कडा परिश्रम गर्नु परोस्, तर त्यो पनि मनोरञ्जन लाग्छ, किनकि आफ्नो दिलले गरिएको हुन्छ। तर अरू लौकिक कार्य बोझ जस्तो हुन्छ, किनभने निर्वाह अर्थ गर्नै पर्ने हुन्छ। खेलमा सदा उमङ्ग उत्साह हुन्छ, बोझ हुँदैन। जब हामी कार्यमा, व्यवहारमा, जिम्मेवारीमा आउँछौँ, बाबाले भन्नुहुन्छ त्यो किन बोझ जस्तो लाग्छ? किनभने त्यो शरीर निर्वाह केही न केही गर्नै पर्ने हुन्छ भनेर गरिएको हुन्छ। काम सम्झिएर गर्छौ, त्यसैले मेहनत लाग्छ। चाहे शारीरिक मेहनतको, चाहे बुद्धिको मेहनतको काम होस्, तर काम सम्झिएर गर्नाले थकावट अनुभव हुन्छ। किनकि त्यो दिलको खुसीले गरेका हुँदैनौ। जुन आफ्नो मनको उमङ्गले खुसीले कार्य गरिन्छ त्यसमा थकाइ लाग्दैन, बोझ अनुभव हुँदैन। बाबाले भन्दै हुनुहुन्छ तिमीलाई कुनै कार्य गर्दा यति खुसी हुन्छ, कुनैमा फेरि बोझको अनुभव किन हुन्छ? किनभने आफ्नो दिल मन लगाएर उमङ्ग उत्साहले गरेका छौँ भने त्यो सेवा खुसीले गरेको कारणले थकाइ लाग्दैन, बोझ अनुभव हुँदैन। कहिलेकाहीँ बच्चाहरूमाथि सेवाको हिसाबले धेरै काम पनि आउँछ, त्यसैले पनि कहिलेकाहीँ थकाइको अनुभव हुन्छ। बापदादाले देख्नुहुन्छ कति बच्चाहरू अथक बनेर सेवा गर्ने उमङ्ग उत्साहमा पनि रहन्छन्। कति धेरै बच्चाहरू यस्ता पनि छन् जो सदा अथक रहेर उमङ्ग उत्साहले सेवा गरिरहन्छन्, फेरि पनि हिम्मत राखेर अगाडि बढिरहेका छौ। यो देखेर बापदादा हर्षित हुनुहुन्छ। फेरि पनि सदा बुद्धिलाई हल्का राख्नु छ। बाबा भन्नुहुन्छ सेवा त गरिरहेका छौ, तर कुनै बोझ अनुभव नगर्नु, बुद्धिलाई सदा हल्का राख्नु बाबा भन्दै हुनुहुन्छ। बापदादाले बच्चाहरूको सबै प्लान प्रोग्राम वतनमा बसेर पनि हेरिरहनुहुन्छ। हरेक बच्चाको हर समयको याद र सेवाको रेकर्ड बापदादासँग रहेको हुन्छ। हरेक बच्चाको हर समयको याद र सेवाको रेकर्ड बापदादासँग रहेको हुन्छ। जसरी तिम्रो दुनियाँमा हिसाब राख्ने कति साधन छन्, बाबासँग विज्ञानको साधन भन्दा पनि रिफाइन साधन छन्, स्वतः नै कार्य भइरहन्छ। बाबाले भन्दै हुनुहुन्छ तिम्रो दुनियाँमा त स्थूल साधनहरू, विज्ञानका साधनहरू थुप्रै छन् हिसाब राख्नको लागि, बाबाको पासमा त्योभन्दा पनि रिफाइन साधनहरू छन्, स्वतः नै कार्य भइरहन्छ। जसरी विज्ञानका साधनले जुनसुकै पनि कार्य गर्छन्, तिनीहरूले विद्युतको आधारले गर्छन्। यदि विद्युत नहुने हो भने हामी कम्प्युटरबाट या अन्य साधनहरूबाट सहज हिसाबले सेवा गर्न सक्दैनौँ। यसैले बाबा भन्दै हुनुहुन्छ विद्युतको आधारले धेरै सेवा गर्छन्। सूक्ष्म वतन त हो नै लाइटको, त्यहाँ त लाइट नै लाइट छ। साकार वतनका लाइटका साधनहरू फेरि पनि प्रकृतिका साधन हुन्, तर अव्यक्त वतनका साधनहरू प्रकृतिका होइनन्। प्रकृतिको रूप परिवर्तन हुन्छ, सतो रजो तमोमा परिवर्तन हुन्छ। यस समय त छ नै तमोगुणी प्रकृति, त्यसैले यी साधनहरू आज चल्छन्, भोलि चल्दैनन्। तर अव्यक्त वतनका साधनहरू प्रकृतिभन्दा परका छन्, त्यसैले तिनीहरू परिवर्तनमा आउँदैनन्। जहिले चाहन्छौ, जसरी चाहन्छौ, सूक्ष्म साधनले सदैव आफ्नो कार्य गरिरहेका हुन्छन्। त्यसैले सबै बच्चाहरूको रेकर्ड हेर्नु बाप दादाको लागि ठुलो कुरा होइन। बाबाले अघि नै भनिसक्नुभयो, बच्चाहरूले कति याद गर्छन्, कति सेवा गर्छन्। हर समयको हर बच्चाको रेकर्ड बाप दादासँग छ। यसैले बाबा भन्नुहुन्छ सबै रेकर्ड हेर्नको लागि बाबालाई कुनै ठुलो कुरा नै होइन। तिमीहरूलाई त साधनलाई सम्हाल्न पनि मुस्किल हुन्छ। जुन साधनद्वारा हामी सेवा गर्छौँ, बाबाले भन्नुहुन्छ त्यही साधन सम्हाल्न पनि तिमीलाई त मुस्किल हुन्छ। त्यसैले बापदादाले याद र सेवा दुवैको रेकर्ड हेर्नुहुन्छ, किनकि दुवैको ब्यालेन्सले थप आशीर्वाद दिलाउँछ। बाबा हामीलाई अब भन्दै हुनुहुन्छ, याद अनि सेवा दुवैको ब्यालेन्स हुनुपर्छ। यो दुवैको ब्यालेन्सले नै थप आशीर्वाद दिलाउँछ। अब कसरी ब्यालेन्स गर्ने, के कुरामा ब्यालेन्स गर्ने, बाबा फेरि हामीलाई भन्दै हुनुहुन्छ। जस्तै सेवाको लागि समय निकाल्छौ, त्यसमा कहिलेकाहीँ तोकिएको भन्दा पनि धेरै समय लगाउँछौ। धेरै सेवाहरू हुन्छन् र बाबाले भन्दै हुनुहुन्छ कहिलेकाहीँ तिमी सेवा गर्दा तोकिएको समयभन्दा पनि धेरै समय लगाएर सेवा गर्छौ। सेवामा समय लगाउनु धेरै राम्रो कुरा हो र सेवाको बल पनि मिल्छ। सेवामा व्यस्त हुने भएको कारणले ससाना कुराबाट बच्छौ पनि। सेवामा व्यस्त हुनु, बाबाले भन्नुहुन्छ सेवाको बल मिल्छ। सेवामा व्यस्त भएपछि साना साना कुराहरूबाट बच्न सक्छौ। बापदादा बच्चाहरूको सेवाबाट धेरै खुसी हुनुहुन्छ। बापदादा हामी बच्चाहरूको सेवा देखेर धेरै खुसी हुनुहुन्छ। हिम्मतमा बलिहार जानुहुन्छ। हामीले हिम्मत गर्छौँ, बाबाले मद्दत गर्नुहुन्छ। बाबा भन्नुहुन्छ म बच्चाहरूको हिम्मत देखेर त्यो हिम्मतप्रति म पनि बलिहारी जान्छु, समर्पण हुन्छु। तर जुन सेवा यादमा उन्नतिमा अलिकति पनि रोकावट गर्न निमित्त बन्छ, त्यस्तो सेवाको समयलाई कम गर्नुपर्ने हुन्छ। सेवा देखेर त बाबा खुसी हुनुहुन्छ, तर जुन सेवा गर्दा याद र उन्नतिमा रोकावट हुन्छ भने त्यो सेवालाई कम गर्नुपर्ने हुन्छ। कुन सेवा गर्दा रोकावट हुन्छ भने बाबा त्यो सेवालाई कम गर्ने भन्नुहुन्छ। जुन सेवा गर्दा याद अनि उन्नतिको कम हुन्छ भने त्यस्ता सेवालाई कम गर्नुपर्छ। जसरी रात्रिमा जागै बस्छौ, 12 वा 1 बजाउँछौ भने अमृत बेला फ्रेस हुन सक्दैनौ। बस्नै परे पनि नियम प्रमाण बस्नुपर्छ। राति कुनै काम पर्न सक्छ, कुनै कारणले बस्नुपर्छ। बाबाले भन्दै हुनुहुन्छ बस्नै परे पनि नियम प्रमाण बस्नुपर्छ। अमृत बेला शक्तिशाली भएन भने सारा दिनको याद र सेवामा अन्तर पर्न जान्छ। बाबाले भन्नुहुन्छ तिमीले अमृत बेला ठिक गर्यौ भने तिम्रो लागि दिनभरि म आफै ठिक गरिदिन्छु। यसैले अमृत बेला ब्राह्मणहरूको लागि धेरै नै कमाइको समय हो। त बाबा भन्नुहुन्छ यदि अमृत बेला शक्तिशाली भएन भने सारा दिनको याद र सेवामा अन्तर पर्न जान्छ। मानव सेवाको प्लान बनाउन वा सेवालाई प्र्याक्टिकलमा ल्याउन समय पनि लाग्छ भने यस्तोमा रातको समयलाई घटाएर 12को सट्टा 11 बजे सुत, त्यही 1 घन्टा कम गरेर शरीरलाई आराम दियौ भने अमृत बेला राम्रो हुन्छ, बुद्धि पनि फ्रेस हुन्छ, नत्र दिल खाइरहन्छ। सेवा त गरिरहेको छु तर यादको चार्ट जति हुनुपर्ने त्यति हुँदैन। त बाबाले हामीलाई के को बारेमा सम्झाउँदै हुनुहुन्छ? हामी बच्चाहरूमा याद र सेवाको ब्यालेन्स हुनुपर्छ। सेवा गर्दा गर्दा राति 12 बजेसम्म सेवा गर्ने, बाबाले भन्नुहुन्छ होइन, 12 बजेको सट्टा 11 बजे सुत, बाँकी अमृत बेला उठेर फेरि बाबालाई याद गर। यदि अमृत बेलाको योग शक्तिशाली भएन भने बाबा हाम्रो रिजल्ट भन्दै हुनुहुन्छ दिल खाइरहन्छ, सेवा त गरिरहेको छु तर यादको चार्ट जति हुनुपर्ने हो त्यति हुँदैन। जुन सङ्कल्प दिलमा वा मनमा बारम्बार आउँछ यस्तो हुनुपर्ने थियो तर भइरहेको छैन भने त्यो सङ्कल्पको कारणले बुद्धि फ्रेस हुँदैन। बुद्धि यदि फ्रेस रहन्छ भने फ्रेस बुद्धिबाट 2-3 घन्टाको काम 1 घन्टामा पुरा गर्न सक्छौ। बाबाले बच्चाहरूको दैनिक दिनचर्याको सेवा, हाम्रो गतिविधि, पुरुषार्थ, उन्नति, सानो सानो कुरामा पनि बाबाले कसरी ध्यान दिएर हामी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ। यदि बुद्धि फ्रेस छैन भने 2-3 घन्टा लगाएर गर्ने सेवा बाबाले भन्नुहुन्छ अझ त्योभन्दा पनि बढी सेवा लाग्न सक्छ, समय लाग्न सक्छ।
तर बुद्धि फ्रेस बुद्धिबाट हामी सेवा गर्छौँ भने 2-3 घन्टा समय लाग्ने सेवा पनि 1 घन्टामा पुरा गर्न सक्छौँ। थाकेको बुद्धिमा समय धेरै लाग्छ। यो अनुभव छ नि, बाबा सोध्दै हुनुहुन्छ। थाकेको बुद्धिमा समय धेरै लाग्छ, फ्रेस बुद्धिमा थोरै समयमा धेरै सेवा गर्न सकिन्छ। जति बुद्धि फ्रेस रहन्छ, शरीरको हिसाबबाट पनि फ्रेस र आत्मिक उन्नतिको रूपमा पनि फ्रेस, डबल फ्रेसनेस रहन्छ भने 1 घन्टाको काम आधा घन्टामा पुरा गर्न सकिन्छ। त्यसैले सदैव आफ्नो दिनचर्यामा फ्रेस बुद्धि रहोस्, यसको लागि ध्यान दिनु छ। बाबाले भन्दै हुनुहुन्छ शरीरको पनि फ्रेस, बुद्धिको पनि फ्रेस, यस्तो डबल फ्रेसनेस अथवा ताजगी भयो भने 1 घन्टाको काम आधा घन्टामा पुरा गर्न सकिन्छ। त्यसैले सदैव आफ्नो दिनचर्यामा फ्रेस बुद्धि रहोस्, यसको लागि ध्यान दिनु छ। धेरै सुत्ने बानी पनि नहोस्, तर शरीरका हिसाबले जति समय आवश्यक हुन्छ त्यसको ध्यान राख। बाबाले हरेक कुरामा भन्नुहुन्छ ब्यालेन्स चाहिन्छ। धेरै सुत्ने पनि होइन, सुत्दै नसुत्ने पनि होइन, हरेक कुरामा ब्यालेन्स। यसैले बाबा भन्नुहुन्छ धेरै सुत्ने बानी पनि नहोस्, तर शरीरका हिसाबले जति समय आवश्यक हुन्छ त्यसको ध्यान राख। कहिलेकाहीँ कुनै सेवाको मौका मिल्छ र त्यस्तोमा महिना 2 महिनामा 2-3 पटक ढिलो हुन्छ भने त्यो बेग्लै कुरा हो, तर नियमित रूपले शरीर थाकेको हुन्छ भने यादमा फरक पर्छ। बाबाले यो कुरा पनि बताउँदै हुनुहुन्छ, कुनै बेलामा खास सेवा छ भने कहिलेकाहीँ ढिलो हुन सक्छ, 1 महिनामा 2 महिनामा 2-3 पटक ढिलो हुन सक्छ, तर नियमित रूपले शरीर थाकेको हुन्छ भने त्यो थाकेको शरीरले बाबाको याद गर्न पनि मुस्किल हुन्छ। जसरी सेवाको कार्यक्रम बनाउँछौ, 4 घन्टाको समय निकाल्नु छ भने निकाल्छौ, त्यसै गरी यादको लागि पनि निश्चित समय निकाल्नु पर्ने हुन्छ। यसलाई पनि आवश्यक सम्झिएर यही विधि बनाएर आफ्नो कार्यक्रम बनाऊ। त्यसरी कार्यक्रम बनाउँदाखेरि 4 घन्टाको हुन्छ या कति समयको हुन्छ, हामी त्यही अनुसार तयारी गरेका हुन्छौँ। त्यस्तै बाबाले भन्दै हुनुहुन्छ यादको लागि पनि यसरी नै समयहरू निकाल्नुपर्छ। आलस्य नहोस्, तर शरीरलाई पनि आराम दिनु छ। यो विधिले चल, किनकि दिन प्रतिदिन सेवा त अझै तीव्र गतिले अगाडि बढ्ने समय आउँदै गएको छ। तिमीहरूले सम्झन्छौ ठिकै छ, यो एक वर्षको काम पुरा होस्, फेरि आराम गरौँला, ठिक गरौँला, यादलाई फेरि धेरै बढाउँला भन्छौ। बच्चाहरूको प्लान बाबाले भन्दै हुनुहुन्छ, ठिकै छ, यो वर्ष त पुरा होस्, यो वर्षको सेवा त पुरा गरौँ, त्यसपछि आराम गरौँला, फेरि ठिक गरौँला, यादलाई पनि धेरै बढाउँला। तर सेवाका कार्य त दिन प्रतिदिन नयाँभन्दा नयाँ र ठुलाभन्दा ठुला हुनु नै छ। बाबाले हामीलाई भन्दै हुनुहुन्छ यो वर्ष सेवा गरौँ अनि फेरि अर्को वर्ष आराम गरौँला, ठिक गरौँला, यादको चाट पनि बढाउँला भनेर हामीले यस्तो भन्छौँ भने बाबा फेरि के भन्नुहुन्छ, तर सेवाका कार्य त दिन प्रतिदिन नयाँभन्दा नयाँ र ठुलाभन्दा ठुला हुनु नै छ। त्यसैले सदा ब्यालेन्स राख। अमृत बेला फ्रेस भएर फेरि त्यही काम सारा दिनमा समय प्रमाण गर्यौ भने बाबाको थप आशीर्वाद पनि मिल्छ। अमृत बेला फ्रेस भएर हामी सेवा गर्छौँ भने बाबाले के भन्नुहुन्छ, तिमी अमृत बेला मिस गरेनौ नि, त्यसको लागि म फेरि एक्स्ट्रा आशीर्वाद दिन्छु, त्यसले गर्दा पनि तिमीलाई सेवामा धेरै सहज हुन्छ भन्नुहुन्छ। र बुद्धि पनि फ्रेस भएको कारणले छिटो र सफलतापूर्वक कार्य पनि गर्न सक्छौ। बुझ्यौ? बाप दादाले देखिरहनु भएको छ, बच्चाहरूमा धेरै उमङ्ग छ, त्यसैले शरीरको बारेमा पनि सोच्दैनन्, हैन। सेवाको लागि दादीजीहरूले, दिदीले सुरु सुरुमा कति सेवा गर्नुभयो, ट्रेनमा चढेर कहाँ झर्ने थाहा छैन, तर सेवाको लागि हिँड्नु भएको छ। त्यति गरेर नै बाबाको यज्ञलाई हर प्रकारले सेवा गरेर अगाडि बढाउनु भएको हो। यसैले बाबा भन्दै हुनुहुन्छ, बच्चाहरूको उमङ्ग देखेर धेरै खुसी हुनुहुन्छ बाबा। त्यसैले शरीरको बारेमा पनि सोच्दैनन्, उमङ्ग उत्साहले अगाडि बढिरहेका छन्। अगाडि बढेको बापदादालाई राम्रो लाग्छ, तर पनि ब्यालेन्स अवश्य चाहिन्छ। बच्चाहरू खुसी हुनु, उमङ्ग उत्साह हुनु, सेवा गर्नु, बच्चाहरू अगाडि बढ्नु, यो त देखेर बाबालाई धेरै खुसी लाग्छ। त बाबाले यसको पछाडि तर भन्नुहुन्छ, तर के चाहिन्छ? ब्यालेन्स चाहिन्छ, सन्तुलन चाहिन्छ। गर्न त गरिरहन्छौ, चलिरहन्छौ, तर कहिलेकाहीँ त्यसै गरी धेरै काम हुँदा काममा एक त बुद्धिलाई थकावट हुन्छ र त्यो कारणले जति चाहन्छौ त्यति गर्न सक्दैनौ, र दोस्रो धेरै काम भएको कारणले अलिकति पनि कसैद्वारा थोरै हलचल भयो भने पनि थकाइको कारणले झिझो लाग्छ। बाबा भन्दै हुनुहुन्छ, तिमी सेवा त गरिरहेका हुन्छौ, एक त जति चाह्यो त्यति सेवा पनि गर्न सक्दैन यदि शरीरलाई र सेवालाई ब्यालेन्स मिलाएन भने। दोस्रो कुरा बाबा भन्दै हुनुहुन्छ, धेरै काम भएको कारणले अलिकति पनि कसैद्वारा थोरै हलचल भयो भने पनि थकाइको कारणले झिझो लाग्छ, त्यसबाट खुसी कम हुन्छ। त्यसो त भित्र ठिकै रहन्छौ, सेवाको बल पनि मिलिरहेको हुन्छ, खुसी पनि मिलिरहेको हुन्छ, तर पनि शरीर त पुरानो हो नि, त्यसैले अतिमा नजाऊ, सेवा पनि गर। र बाबाले भन्दै हुनुहुन्छ, शरीर र सेवाको पनि ब्यालेन्स मिलाउनु छ, ब्यालेन्स राख। यादको चाटमा थकाइको असर हुनु हुँदैन। सेवामा व्यस्त रहन्छौ, तर यसै गरी जतिसुकै सेवामा व्यस्त रहे पनि थकाइ मेटाउनको लागि विशेष साधन हरेक घन्टा अथवा 2 घन्टामा 1 मिनेट भए पनि शक्तिशाली यादको लागि समय अवश्य निकाल्नुपर्छ। बाबाले भन्दै हुनुहुन्छ, मलाई थाहा छ बच्चाहरू सधैँ सेवामा व्यस्त रहन्छौ, जतिसुकै सेवामा व्यस्त रहे पनि थकाइ मेटाउनको लागि विशेष साधन हरेक घन्टा अथवा 2 घन्टामा 1 मिनेट भए पनि शक्तिशाली यादको समय अवश्य निकाल्नुपर्छ। किन निकाल्नुपर्छ त? बाबा फेरि यो कुरालाई पनि उदाहरण दिएर हामीलाई बुझाउँदै हुनुहुन्छ। जसरी कोही शरीरले कमजोर छ भने शरीरलाई शक्ति दिनको लागि डाक्टरहरूले 2-2 घन्टामा पिउनको लागि ताकतको दबाई दिने गर्छन्। समय निकालेर दबाई पिउनु पर्ने हुन्छ नि। त्यसैले बीचबीचमा 1 मिनेट भए पनि शक्तिशाली यादको लागि समय निकाल्यौ भने त्यसमा ए, बी, सी सबै भिटामिनहरू आउँछन्। बाबाले हामीलाई भन्दै हुनुहुन्छ, जसरी डाक्टरहरूले पनि शरीर कमजोर भयो भने यो दबाई खानु 2-2 घन्टामा खानुपर्छ, यसले शरीरलाई ताकत दिन्छ, ताजगी बनाउँछ। दबाई त फेरि जसरी पनि खाइहाल्छौँ। त्यस्तै बाबा भन्नुहुन्छ, तिमीले 1 घन्टामा 1 मिनेट, त्यो पनि नसके 2 घन्टामा 1 मिनेट भए पनि समय निकालेर शक्तिशाली याद गर्यौ भने त्यसबाट धेरै ताकत मिल्छ। त्यो यादमा भिटामिन ए, बी, सी सबै पाउँछ भनेर बाबा भन्दै हुनुहुन्छ। सुनाएको थिएँ नि, सदा शक्तिशाली याद किन रहँदैन? जब हौ नै बाबाका र बाबा तिम्रो हुनुहुन्छ, बाबासँग सर्वसम्बन्ध छ, दिलको स्नेह छ, नलेजफुल छौ, प्राप्तिको अनुभवी छौ, फेरि पनि शक्तिशाली याद किन रहँदैन? बाबा हामीलाई सोध्दै हुनुहुन्छ। जब हौ नै बाबाका, बाबा तिम्रो हुनुहुन्छ, बाबासँग सर्व सम्बन्ध पनि छ, दिलको स्नेह छ, नलेजफुल पनि हौँ, प्राप्तिको अनुभवी पनि छौँ, फेरि पनि शक्तिशाली याद किन रहँदैन? यसको कारण के हो? हामी जहाँ आउनुपर्ने त्यहीँ आइरहेका छौँ, जे पाउनु पर्ने त्यो पाइरहेका छौँ। बाबा नै हाम्रो हुनुहुन्छ, बाबासँग नै सबै सम्बन्ध छ, दिलको स्नेह पनि छ, सबै ज्ञान पनि हामीले बुझिसक्यौँ, फेरि पनि शक्तिशाली याद किन रहँदैन? कारण के हो? बाबा हामीलाई सोध्दै हुनुहुन्छ। आफ्नो यादको लिङ्क राख्दैनौ। शक्तिशाली याद नहुनुको कारण बाबाले भन्नुहुन्छ यादको लिङ्क राख्दैनौ, लिङ्क छुट्छ, त्यसैले फेरि जोड्नमा समय पनि लाग्छ, मेहनत पनि लाग्छ र शक्तिशालीको सट्टा कमजोर हुन्छौ। विस्मृति त हुन सक्दैन, याद रहन्छ, तर सदा शक्तिशाली याद स्वतः रहोस्, त्यसका लागि यो लिङ्क टुट्नु हुँदैन। हर समय बुद्धिमा यादको लिङ्क जोडिरहोस्, त्यसको विधि यो हो। यसलाई पनि आवश्यक सम्झ। जसरी त्यो कर्तव्यलाई सम्झन्छौ, यो आवश्यक छ, यो प्लान पुरा गरेरै उठ्नुपर्छ भन्छौ, त्यसैले समय पनि दिन्छौ, शक्ति पनि लगाउँछौ। त्यसै गरी यो पनि आवश्यक छ। जसरी सेवामा हामीले समय दिन्छौँ, बाबाले भन्नुहुन्छ बाबाको याद पनि त्यति नै जरुरी छ, त्यसै गरी यो पनि आवश्यक छ। यसलाई पछाडि नराख। केलाई पछाडि नराख्ने? सबै सेवा सकौँ अनि समय निक्लियो भने बाबालाई याद गरौँला भनेर यसरी यसलाई पछाडि नराख भन्नुहुन्छ बाबा। यस्तो नभन, यो काम पहिला पुरा गरौँ अनि याद गरौँला, होइन। यसको समय आफ्नो प्रोग्राममा पहिला नै समावेश गरिराख्नु छ। जसरी सेवाको प्लानको लागि 2 घन्टाको समय निश्चित गर्छौ, जसरी सेवाको प्लानको लागि 2 घन्टाको समय निश्चित गर्छौ, चाहे मिटिङ गर्छौ चाहे प्र्याक्टिकलमा गर्छौ, त्यो 2 घन्टाको साथसाथै यो पनि बीचबीचमा गर्नु नै छ भनेर यस यादलाई पनि समावेश गर्नुपर्छ। जुन 1 घन्टाको प्लान बनाएका हुन्छौ त्यो आधा घन्टामा पुरा हुन्छ। गरेर त हेर, बाबाले भन्दै हुनुहुन्छ, जब कुनै मिटिङ गर्छौँ, कुनै सेवा गर्छौँ, हामी 2 घन्टाको प्लान बनाउँछौँ भने बाबाले भन्नुहुन्छ बिचमा बाबालाई याद गर्ने त्यो प्लान पनि जोड्यौ भने तिम्रो 2 घन्टाको काम आधा घन्टामा पनि सकिन सक्छ। गरेर त हेर भन्दै हुनुहुन्छ बाबा। गरेर त हेर, आफै फ्रेसनेसका साथै साथ 2 बजे नै आँखा खुल्छन्, तर कर्तव्यको कारणले जाग्नुपर्छ भने त्यसको प्रभाव शरीरमा पर्छ। त्यसैले ब्यालेन्समाथि सदा ध्यान दिनु छ। बापदादाले त बच्चाहरूलाई यति व्यस्त देखेर यही सोच्नुहुन्छ, यिनीहरूको दिमागको मालिस हुनुपर्छ। बच्चाहरू यति व्यस्त हुन्छन्, बच्चाहरूको व्यस्तता देखेर बाबाले सोच्नुहुन्छ यिनीहरूको दिमागको मालिस गर्नुपर्छ। यदि समय निकाल्यौ भने वतनमा बापदादाले मालिस पनि गरिदिनुहुन्छ। यदि हामीले समय निकालेर वतनमा गयौँ भने बाबाले भन्नुहुन्छ म मालिस पनि गरिदिन्छु। त्यो पनि अलौकिक हुन्छ। त्यो मालिस कस्तो हुन्छ? अलौकिक हुन्छ। यस्तो लौकिक मालिस जस्तो कहाँ हुन्छ र? एकदम फ्रेस हुन्छौ। एक सेकेन्डको पनि शक्तिशाली यादले तन र मन दुवैलाई फ्रेस बनाइदिन्छ। बाबाको वतनमा आऊ, जे सङ्कल्प गर्छौ त्यो पुरा हुन्छ। चाहे शरीरको थकावट होस्, चाहे दिमागको, चाहे स्थितिको थकावट होस्। थकावट पनि भिन्न भिन्न प्रकारका छन्। चाहे शरीरको थकावट होस्, चाहे दिमागको, चाहे स्थितिको थकावट होस्, बाबा त आउनु नै भएको छ नै थकावट उतार्नको लागि।
आज डबल विदेशीहरूसँग व्यक्तिगत रुहरिहान गरिरहनु भएको छ। धेरै राम्रो सेवा गरिरहेका छौ र गर्दै रहनु। सेवा बढ्नु यो ड्रामा अनुसार बनेको नै छ। जतिसुकै तिमीले सोच अब त पुग्यो, फेरि पनि ड्रामाको भावी बनेको छ। त्यसैले सेवाका प्लानहरू निस्किनै रहन्छन् र तिमीहरू सबैले निमित्त बनेर पुरा गर्नु नै छ। बाबा भन्दै हुनुहुन्छ, धेरै राम्रो सेवा गरेको देखेर बाबा भन्नुहुन्छ म धेरै खुसी छु। र बच्चाहरूले सोच्छन् बाबा अब त सेवा पुग्यो होला, तर बाबाले के भन्नुहुन्छ, सेवा पनि ड्रामामा निश्चित छ। सेवाका नयाँ नयाँ तरिकाहरू निस्किरहन्छन्, हामीले नयाँ नयाँ सेवाद्वारा सेवा गरिरहनु छ। पहिला पहिला चित्र प्रदर्शनीद्वारा सेवा हुन्थ्यो अनि ठुल्ठुलो मेगा प्रोग्रामद्वारा सेवा भयो, अहिले फेरि मिडियाद्वारा सेवा हुन्छ। यसैले बाबा भन्नुहुन्छ सेवाका भिन्न भिन्न तरिकाहरू समयअनुसार फेरि निक्लिँदै जानेछन्। तिमीहरू सबैले निमित्त बनेर पुरा गर्नु नै छ। यो भावीलाई कसैले टार्न सक्दैन। बाबाले चाहे एक वर्ष सेवाबाट रेस्ट दिनुहोला, तर परिवर्तन हुन सक्दैन। सेवाबाट फ्री भएर बस्न सक्छौ? बाबाले सोध्दै हुनुहुन्छ। यदि सेवा नै नगरिकन पनि बच्चाहरू बस्न सक्दैनन्, बस्न सक्छौ र बाबा सोध्दै हुनुहुन्छ। जसरी याद ब्राह्मण जीवनको खुराक हो, त्यसै गरी सेवा पनि ब्राह्मण जीवनको खुराक हो। बिना खुराक कहिल्यै कोही रहन सक्छ र? जसरी बाबाको याद ब्राह्मण जीवनको खुराक हो, त्यसै गरी बाबा भन्नुहुन्छ सेवा पनि ब्राह्मण जीवनको खुराक हो। तर ब्यालेन्स जरुरी छ। त्यति धेरै पनि नगर जसले गर्दा बुद्धिमाथि बोझ होस्। यो कुरालाई ध्यान दिएर सुन्नेछौँ। बाबा भन्दै हुनुहुन्छ त्यति धेरै पनि नगर जसले गर्दा बुद्धिमाथि बोझ होस् र यति पनि नगर जसबाट अलबेलापन होस्। बोझ हुने गरेर सेवा पनि गर्नु छैन अनि भइहाल्छ नि भनेर सेवै नगरिकन अलबेलापन र आलस्यमा आउनु पनि छैन। न बोझ होस् न अलबेलापन होस्, यसलाई भनिन्छ ब्यालेन्स। अच्छा, सदा याद र सेवाको ब्यालेन्सद्वारा बाबाको ब्लेसिङको अधिकारी सदा बाबा समान डबल लाइट रहने, सदा निरन्तर शक्तिशाली यादको लिङ्क जोड्ने, सदा शरीर र आत्मालाई रिफ्रेस राख्ने, हरेक कर्म विधिपूर्वक गर्ने, सदा श्रेष्ठ सिद्धि प्राप्त गर्ने यस्ता श्रेष्ठ समीप बच्चाहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। वरदान। श्रेष्ठ तकदिरको स्मृतिद्वारा, श्रेष्ठ तकदिरको स्मृतिद्वारा आफ्नो समर्थ स्वरूपमा रहने सूर्यवंशी पदको अधिकारी भव। श्रेष्ठ तकदिरको स्मृतिद्वारा आफ्नो समर्थ स्वरूपमा रहने सूर्यवंशी पदको अधिकारी भव। विस्तारमा छ, जसले आफ्नो श्रेष्ठ तकदिरलाई स्मृतिमा राख्छ ऊ समर्थ स्वरूपमा रहन्छ। उसलाई सदा आफ्नो अनादि असली स्वरूप स्मृतिमा रहन्छ। कहिल्यै नक्कली अनुहार धारण गर्दैन। कैयौँ पटक मायाले नक्कली गुण र कर्तव्यको स्वरूप बनाइदिन्छ। कसैलाई क्रोधी, कसैलाई लोभी, कसैलाई दुखी, कसैलाई अशान्त बनाइदिन्छ। कसले? मायाले सक्कली रूप हटाएर नक्कली रूप बनाइदिन्छ। कसैलाई क्रोधी, कसैलाई लोभी, कसैलाई दुखी, कसैलाई अशान्त बनाइदिन्छ। तर असली स्वरूप भएकाहरू यी सबै कुराबाट पर हुन्छन्। जुन बच्चा आफ्नो असली स्वरूपमा स्थित हुन्छ ऊ सूर्यवंशी पदको अधिकारी बन्छ। स्लोगन छ, सबैमाथि रहमदिल बन्यौ भने, सबैमाथि रहमदिल बन्यौ भने अहम र ओहम समाप्त हुन्छ। सबैमाथि रहमदिल हामी बन्यौँ भने अहम, ओहम, तेरो, मेरो, अभिमान यी सबैबाट के हुन्छ? समाप्त हुन्छ। अच्छा, ओम शान्ति।